यस्ता साना उपलब्धिहरूमा रमाएर पुग्ने स्थिति छैन। हामीले अलिक ठुलै कामहरू गर्नुपर्ने स्थिति छ। यो अस्पताल अरू अस्पतालभन्दा फरक छ। यो मधेस प्रदेशको एकमात्र अस्पताल हो सङ्घीय सरकारको भने हुन्छ। अर्को गजेन्द्र नारायण अस्पताल सप्तरीमा छ। त्यसले यो तहको सुविधा दिन, सेवा दिन सक्ने स्थिति छैन। त्यसैले यो नारायणी अस्पताल चाहिँ तुलनात्मक रूपमा अन्य अस्पतालभन्दा बढी मानिसहरूलाई सेवा गर्न पर्ने, एकदमै ठुलो पपुलेसनको बिचमा, यो ठुलो जनसङ्ख्या भएको प्रदेशमा रहेको अस्पताल। त्यसैले आम नागरिकलाई सेवा दिने सन्दर्भमा यो अस्पतालको महत्त्वपूर्ण भूमिका छ। मन्त्रालयले क्यान्सर सेवा विस्तार गर्ने भनेर 7 प्रदेशमा अस्पतालहरू तोकेको छ। यो मधेस प्रदेशमा यही अस्पताल पर्छ। मुटु उपचार सेवा विस्तार गर्ने भनेर 7 प्रदेशमा अस्पतालहरू तोकेको छ। प्रशासनिक नेतृत्वमा रहनुभएका साथीहरूलाई पनि यो वीरगञ्ज अस्पताल कसरी राम्रो गर्न सकिन्छ यहाँहरूले पनि ध्यान पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। समाजका प्रबुद्ध महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई त्यो अनुरोध गर्दै छोटो समयमा यो उपस्थिति, यो चासो राखिदिनु भयो, सबैप्रति म हार्दिक आभार प्रकट गर्दै यहाँहरूको मेहनतले मात्रै यो अस्पताल बन्न सक्छ। यहाँहरूले मेहनत गरिरहनु भएको छ। अब तपाईँ बाहेक यो अस्पताल बनाइदिने अर्को कोही छैन त मैले अरू कसलाई अनुरोध गरौँ? त्यसैले तपाईँमाथि नै यो अस्पताल अडिएको छ, तपाईँमाथि नै विश्वास छ। त्यसैले थप सक्रियताका निम्ति अनुरोध गर्दै।
अनि मात्रै।